चलचित्र घनचक्करको दोस्रो गीतलाई निर्माण पक्षले सार्वजनिक गरेको छ। पुस 13 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको निर्माण टिमले यसअघि चलचित्रमा समावेश गीत हिरो बोलको गीतलाई सार्वजनिक गरेको थियो, जुन गीतले नेपाली चलचित्रको बजारमा चर्चा बटुल्न सफल हुनुका साथै नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जितिरहेको अवस्थामा उक्त गीतलाई सार्वजनिक गरेको हो। चलचित्र घनचक्करको निर्माण टिमले सार्वजनिक गरेको उक्त दोस्रो गीत दाईको सालोमा नवनायिका कश्मीरा लामा, नायक सलोन बस्नेत र नरेन खड्कामाथि छायाङ्कन गरिएको छ। विपिन आचार्यको शब्द तथा संगीत रहेको उक्त गीतमा गायक राजपाल राई र गायिका माण्डवी त्रिपाठीको स्वर रहेको छ। निर्देशक जितेन्द्र राजोपाध्यायको निर्देशनमा निर्मित चलचित्र घनचक्करमा सौगात मल्ल, कश्मीरा लामा, सलोन बस्नेत, नरेन खड्काको साथमा सरोज खनाल, जेबीडीसी, आसान शर्मा, ममता प्रधान, शिशिर भण्डारी, दामोदर पौडेल, जनक घरती मगर लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। चलचित्रमा सुसन प्रजापतिको छायाङ्कन, अष्ट महर्जनको द्वन्द्व, प्रदीप श्रेष्ठ र सिमोन राजवंशीको नृत्य, मित्र गुरुङको सम्पादन, अर्जुन सिंहको कथा, कागी लिम्बूको स्क्रिनप्ले र डायलग रहेको छ। यतिबेला नेपाली चलचित्रको बजारमा चलचित्र ऐश्वर्यबाट नेपाली रजतपटमा डेब्यू गरेकी नायिका दीपिका प्रसाईको चर्चा चुलिएको छ। चलचित्र ऐश्वर्यमा अभिनय गरेपछि एकाएक चर्चामा आउन सफल नायिका दिपिकाको उक्त चलचित्रले पनि नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल भएको थियो। त्यसपछि नायिका दिपिकाले अभिनय गरेको चलचित्र छक्का पन्जा 3 पनि सुपरहिट भएपछि नायिका दिपिकाको चर्चा थप चुलिएको थियो। एकपछि अर्को गर्दै चर्चा बटुलिरहेको समयमा नायिका दिपिकाले चलचित्र ऐश्वर्यका निर्देशक दिवाकर भट्टराईसँगको करिब 4 वर्ष लामो प्रेम सम्बन्धलाई इन्गेजमेन्टमा बदलेपछि झन् उनको चर्चा शिखरमा पुगेको थियो। सुरुमै आफू अभिनीत दुई चलचित्र सफल भएपछि नायिका दीपिका प्रसाईले आफूलाई चलचित्रको नशा लाग्न थालेको प्रतिक्रिया पनि दिएकी थिइन्। साथै नायिका दिपिकाले निर्माती पूनम गौतमको निर्माणमा निर्माण हुन लागेको अर्को एक नयाँ चलचित्रमा अभिनय गर्ने चर्चा चलेकोमा अन्तमा आएर उक्त चलचित्रमा अर्कै नायिकालाई लिएको छ। अब नायिका दिपिकालाई निर्देशक दिवाकर भट्टराईले चलचित्र क्याप्टेनपछि निर्देशन गर्न लागेको अर्को एक नयाँ चलचित्रमा देख्न पाइने पनि बताइएको छ। यतिबेला नेपाली चलचित्रको बजारमा नयाँ नयाँ चलचित्रहरूको निर्माण हुने क्रम जारी रहेको छ। यसै सिलसिलामा निर्माता निर्देशक मिलन चाम्सको निर्माण र निर्देशनमा चलचित्र वीर विक्रम 2 को छायाङ्कन तीव्र गतिमा भइरहेको छ। नायक पल्सा नाजिर हुसेन, नायिका वर्षा सिंहकोटीको मुख्य अभिनय रहेको उक्त चलचित्रको छायाङ्कन यतिबेला मनाङ र मुस्ताङका विभिन्न रमणीय स्थानहरूमा गरिएको छ। साथै समाचार स्रोतका अनुसार उक्त चलचित्रको निर्माण टिमले चलचित्रमा समावेश गरिएको एक रिमेक गीतको छायाङ्कन गर्नको लागि मात्र 20 लाखभन्दा माथिको खर्च गरेको बताइएको छ। जुन गीत चलचित्र देउतामा समावेश पिरतीको मिठो तिर्सना रहेको पनि बताइएको छ। जुन गीतको भिडियोमा राय समाल, सिर्जना बस्नेत र श्रवण घिमिरेको नृत्य हेर्न सकिन्थ्यो। अहिले रिमेक गरिएको उक्त गीतमा ताराप्रकाश लिम्बू र मेलिना राईको स्वर रहेको छ भने भिडियोमा पल्सा, वर्षा सिंहकोटी र नाजिर हुसेनको नृत्य हेर्न पाइने पनि बताइएको छ। नायिका सञ्चिता लुइटेलसँग दोस्रो विवाह गरेपछि नेपाली चलचित्रको बजारबाट केही वर्ष टाढा रहेपछि चलचित्र भैरवको निर्माण गर्दै चलचित्रको निर्देशनमा डेब्यू गर्नुका साथसाथै अभिनयमा कमब्याक गरेका एक्सन नायक निखिल उप्रेती यतिबेला चलचित्र भैरवको सुकेल निर्माणमा जुटेको बताइएको छ। नायक निखिल उप्रेती अभिनीत चलचित्र पिज्जा ब्याक अगेन गत वर्ष प्रदर्शनमा आएपछि उनलाई नेपाली चलचित्र प्रेमी दर्शकहरूले चलचित्रको ठूलो पर्दामा देख्न पाएका छैनन्। केही चलचित्रहरू बक्स अफिसमा असफल भएपछि चलचित्र कमिटमेन्टको निर्देशन गरे तापनि उक्त चलचित्रको छायाङ्कन बीचमै रोकिएको पनि बताइएको छ।
भैरव देशको लागि न मर्न डराउँछ न मार्न। इन्सपेक्टर अफ पुलिस डिपार्टमेन्टको headache, fully violent, criminal minded, 100% mental.
स्रोतका अनुसार फागुनबाट फ्लोरमा जाने तयारी गरिरहेको चलचित्र भैरवको सिकेलको लागि नायक निखिल यतिबेला स्क्रिप्टमा व्यस्त रहेको पनि बताइएको छ। साथै चलचित्रलाई नायक निखिलले नै निर्देशन गर्ने र उक्त चलचित्रमा नवनायकको अभिनय रहने पनि बताइएको छ। स्मरण रहोस्, नायक निखिल अभिनीत चलचित्र भिलेन पुस 27 गतेबाट प्रदर्शनमा आउँदैछ।
पुरै नेपालमा नेपाल सरकारको सिस्टम चल्छ, अरू कसैको पनि चल्दैन।
तँ आफ्नो औकात भन्दा धेरै माथि कुरा गर्दैछस्। तेरो फुली।
अपराधको राजनीति भैरवले हुन दिँदैन। तिमीहरू जस्तो अपराधीको लागि काल भैरव।
सबभन्दा नराम्रो लत त यादहरू नै रहेछन्। अनि प्रेमिका ती पनि त लतै त हुन्। पाउँदा चरम आनन्द, नपाउँदा छटपटी, बेचैनी, डिप्रेसन।
जिब्रो मनपर्छ?
धेरै मनपर्छ।
हेर न जान्ने भा, मैले राँगाको जिब्रो पो भनेको।
छि, त्यो त मन पर्दैन। तिमीले त मलाई भुल्छौ होला है।
सास लिन छोडेर पनि कोही बाँचेको छ र?
साया, तिमीलाई थाहा छ मैले यो संसारमा सबभन्दा बढी प्रेम गर्ने मान्छे को हो? त्यो मान्छे मै हो। तिमी त यसै बाटोमा भेटिएकी। प्रेम एक थोक बनेर आउँछ अनि सब थोक लिएर जान्छ।
काफल पाक्यो, काफल पाक्यो,
काफल पाक्यो, काफल पाक्यो, काफलै पाक्यो, बोटै लर्काई चरीले खाइजाला। बोटैको डाली गालाको लाली झरेर गइजाला। काफलै पाक्यो बोटै लर्काई चरीले खाइजाला। बोटैको डाली गालाको लाली झरेर गइजाला। तारी खेत रमाइलो धनको कुन्यौले, तारी खेत रमाइलो धनको कुन्यौले, पस्किदेऊ पिरती मनको कुन्यौले, ए पस्किदेऊ पिरती मनको कुन्यौले।
बिना सिटीमा नजाने गाउँको बाटोको के चासो, जे छ ठिकै छ मेरो यो जोबन तिमीलाई के खाँचो। पारी बन्धकी गो झम्माउन्यौले, पारी बन्धकी गो झम्माउन्यौले, पस्किन्न पिरती मनको पुन्यौले, हे पस्किन्न पिरती मनको पुन्यौले।
काफल पाक्यो, काफल पाक्यो,
काफल पाक्यो, काफल पाक्यो,
सिरैमा लाउने यो ढाका टोपी धार्नी नबिसौली, घरबार जोडी मैसित माया सुखमा बसौली।
आकाशको फल गाह्रो छ टिप्न, आँखा छैन तर लाइदैन माया, ज्यान गए पनि मेरो छेउ नपर।
तारी खेत रमाइलो धनको कुन्यौले, तारी खेत रमाइलो धनको कुन्यौले, पस्किदेऊ पिरती मनको कुन्यौले, ए पस्किदेऊ पिरती मनको कुन्यौले।
पारी बन्धकी गो झम्माउन्यौले, पस्किन्न पिरती मनको पुन्यौले, हे पस्किन्न पिरती मनको पुन्यौले।
काफल पाक्यो, काफल पाक्यो, काफल पाक्यो, काफल पाक्यो। दारेको ठेकी पाटको नेती खैरको मदानी, मायाकै तस्बिर बोकेर हिँड्छु म जहाँ जाँदा नि।
लासामा सुन्छ लगाउने मन छ भएर के गरौँ, अल्लाह रे तिम्रो बोलीको भरमा कसरी म परौँ।
तारी खेत रमाइलो धनको कुन्यौले, तारी खेत रमाइलो धानको कुन्यौले पस्किदेऊ पिरती मनको पुन्यौले, ए पस्किदेऊ पिरती मनको पुन्यौले।